नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले सबै सर्वसाधारणहरूको लागि आइपिओ खुलाउने मिति सार्वजनिक गरिसकेको छ। जम्मा 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको यस कम्पनीले वैदेशिक रोजगारी क्षेत्रको लागि खुलाएर सकिसकेको छ र बाँडफाँड पनि भइसकेको छ। अब चाहिँ हामी नेपालमै रहेर बसेकोहरूले पनि भर्नु मिल्ने गरी आइपिओ खुलाउनेछ। कम्पनीले यही फागुन 11 गतेदेखि 15 गतेसम्मको लागि सबै सर्वसाधारणको लागि आइपिओ खुलाउनेछ। यो अवधिभरिमा भरिसक्नुपर्ने हुन्छ। टोटल इस्यु सेयर 22,50,000को 10% यानि कि 2,25,000 किता वैदेशिक रोजगारमा भएको नेपालीको लागि अलरेडी खुलिसकेको छ। अब बाँकी रहेकोबाट 67,500 किता सेयर भने कम्पनी कर्मचारीको लागि हो भने 1,12,500 किता भने म्युचुअल फन्डको लागि रहेको छ र बाँकी रहेको 18,45,000 किता भने सबै सर्वसाधारणको लागि छुट्याएको छ। पर पर्सनको 10 किताको दरले पनि यो आइपिओ भर्नेहरूमध्ये 1,84,500 जनाले मात्र यो आइपिओ हात पार्नेछ, अरूको हात भने रित्तै हुनेछ। त्यसैले आइपिओ भर्दा 10 किताभन्दा धेरै नभर्नुहोला, त्योभन्दा धेरै पर्दै पर्दैन। परे पनि तपाईँहरूले पाउने भनेको 10 किता नै हो। यदि तपाईँहरूले अहिलेसम्म पनि आइपिओ एफपिओ भरेर सेयर मार्केटमा इन्ट्री गर्नुभएको छैन भने सेयर मार्केटमा कसरी इन्ट्री गर्ने त्यसको ए टु जेड प्रोसेस मैले सिकाएको छु। त्यो भिडियो हेर्नको लागि मनीकुरा युट्युब च्यानलमा जानुहोस्, युट्युबमा गएर मनीकुरा सर्च गर्नुहोस् र प्लेलिस्टमा गएर सेयर मार्केट प्लेलिस्टमा गएर तपाईँहरूले त्यो भिडियो सबै हेर्न सक्नुहुनेछ। जुन भिडियोहरू हेरेर तपाईँहरूले सेयर मार्केटमा कसरी इन्ट्री गर्ने सबै कुराहरू सिक्नुहुनेछ र सबै कुराहरू सिकेर आफ्नो सेयर मार्केटको जर्नीलाई स्टार्ट गर्न सक्नुहुनेछ। र अलरेडी डिमेट एकाउन्टहरू छ र आइपिओ भरिराख्नु भएको छ भने त यही फागुन 11 गतेदेखि 15 गतेसम्मको लागि नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ, भर्नुहोला। र अझै ब्याक टु ब्याक दुईवटा आइपिओ पनि तत्काल आइ नै हाल्नेछ, त्यसको पनि अपडेटहरू दिँदै जानेछु। त्यसको लागि हामीलाई फलो गरेर राख्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।